हामी वरदान लिएर प्रभुको महिमा गर्न स्वरमा स्वर मिलाई प्रार्थना सहित आशिष छर्न। हाम्रो स्वरले, हाम्रो सङ्गीतले, हाम्रो स्वरले, हाम्रो सङ्गीतले गुन्ज्याउन स्वर्ग देश आएका छौँ हामी एकतामा भई, आएका छौँ हामी एकतामा भई। Voice of Praise, Voice of Praise.
कन्टेस्टेन्ट्सहरूलाई म सायरीमै बोलाउँछु है, तपाईँले वा भन्नुहोस्। हाम्रो प्यास मेटाउन र हामीलाई नराख्न प्यासी, वा भन्नुहोस्। हाम्रो प्यास मेटाउन र हामीलाई नराख्न प्यासी आदरणीय दर्शकवृन्द, प्रस्तुत गर्दछु निर्मला सन्यासी।
सबैजनालाई जय मसीह।
तिमीलाई मेरो माया सधैँ नै, तिमीलाई मेरो सम्झना सधैँ नै, तिमीलाई मेरो भरोसा सधैँ नै। साथ छोड्ने छैन, सधैँ नै तिम्रो भइरहनेछु। साथ छोड्ने छैन, सधैँ नै तिम्रो भइरहनेछु। तिमीलाई मेरो माया सधैँ नै, तिमीलाई मेरो सम्झना सधैँ नै, तिमीलाई मेरो भरोसा सधैँ नै। एक्लोपनमा केवल तिम्रो यादहरू नै आइरहन्छ। तिमी नहुँदा जिन्दगीमा शून्य शून्य भइरहन्छ। एक्लोपनमा केवल तिम्रो यादहरू नै आइरहन्छ। तिमी नहुँदा जिन्दगीमा शून्य शून्य भइरहन्छ। साथ छोड्ने छैन, सधैँ नै तिम्रो भइरहनेछु। साथ छोड्ने छैन, सधैँ नै तिम्रो भइरहनेछु। तिमीलाई नै। तिमीलाई मेरो भरोसा सधैँ नै। साथ छोड्ने छुइनँ, सधैँ नै तिम्रो भइरहनेछु। साथ छोड्ने छुइनँ, सधैँ नै तिम्रो भइरहनेछु। तिमीलाई मेरो माया सधैँ नै। तिमीलाई मेरो सम्झना सधैँ नै। Thank you.
आज यहाँ दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निर्मला सन्यासी। हामीलाई कस्तो लाग्यो त्यो तपाईँको मनमा राख्नुहोला, किनकि तपाईँ पनि हाम्रो एकदमै जज हुनुहुन्छ। तपाईँलाई कस्तो लागेको छ भरे तपाईँले भोट मार्फत त्यो दर्शाउन सक्नुहुन्छ। तर अहिले भने हाम्रो जजेसहरूलाई सोध्न चाहन्छु, निर्मला बहिनीको प्रस्तुतिमा म सबैलाई दोष दिने एकजना सोध्दैछु। प्रवीण बराइलीजी, कस्तो लाग्यो तपाईँलाई उहाँको पर्फर्मेन्स?
सर्वप्रथम यहाँहरू सबैलाई जय मसीह। यो स्थानमा आइपुग्नु अनि यो ठाउँमा बस्नु, दिग्गजहरूको अगाडि बस्नु, अनि I'm so honored. Thank you, Voice of Praise, first of all चाहिँ। अनि त्योपछि बहिनीलाई है, हामीले यो बेलामा आएर कमी निकाल्ने कुरा हुँदैन। तपाईँहरू यहाँसम्म आइपुग्नु भनेको you're already stardom, होइन? Just encouragement, keep it up, keep going. म चाहिँ एकदम सेटिस्फाइड भएँ। Thank you.
धन्यवाद प्रवीण बराइलीज्यूलाई। हामी फेरि गेस्ट जजेसबाट पनि सुन्नेछौँ। म पास्टर फिलिप थापाबाट, तपाईँलाई कस्तो लाग्यो बहिनीको पर्फर्मेन्स?
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो प्लेटफर्म हाम्रो एउटा भुटानी जगतमा पहिलोचोटि, यो हाम्रो लागि एउटा गर्व कुरा हो। अनि हामीले हेरिरहेका थियौँ विगतका वर्षहरूमा यतिका गाउने बहिनीहरूलाई हाम्रो माझमा गाउने बहिनी छैन, गाउने बहिनी छैन भनेर। तर आज मैले जुन निर्मला नानीले जसरी गाउनुभयो, यो मेरो लागि एकदमै असल। I'm so blessed. एकदमै राम्रोसँगले गाएर अगाडि बढ्नुहोस्।
Thank you.
भनौँ, एकदम राम्रो प्रतिक्रिया पाउनुभएको छ है, धन्यवाद। अब अर्को पर्फर्मेन्स अझ जोरदार दिनुहोला। अहिले भने तपाईँ बस्न सक्नुहुन्छ। हामी उहाँलाई एकपल्ट फेरि ताली दिएर धन्यवाद दिन्छौँ। आउनुहोस्, म सबै नफेलिकन।
आएका छौँ हामी एकतामा भई।